निर्वाचन आयोगको समानुपातिक तर्फको पूर्व निर्धारित निर्वाचन कार्यक्रम अनुसार पौष 13 र 14 गते 2 दिनसम्म बन्दसूची पेश गर्ने समय तोकिएकोमा आज यति बेलासम्म 3वटा राजनीतिक दलबाट जम्मा 134 जनाको बन्दसूची यहाँ भेरिफाई भइसकेको छ। त्यो निशा लिएर दल यो के अरे बन्दसूची पेश गर्ने चरणमा उहाँहरू हुनुहुन्छ। आज र भोलि समय तोकिएको हुनाले भोलिसम्ममा सबै आइसक्ने अनुमानसहित हामी सेवा प्रवाहका लागि तयारी अवस्थामा बसेका छौँ। यो काम चलिरहेको छ। हामीले यो समानुपातिकको बन्दसूची पेश गर्ने कामलाई खास गरी दुई चरणमा बाँडेर सेवा प्रवाह गरिरहेका छौँ। पहिलो चरणमा सम्बन्धित दलको तर्फबाट जुन उम्मेदवारको नामावली हामी कहाँ आइपुग्छ, उहाँहरूको मतदाता नामावलीमा नाम छ कि छैन भनेर भेरिफाई गर्ने लगायतका कामहरू गरिसकेपछि उहाँहरू भेलिड हुनुहुन्छ भन्ने यकिन गरेर हामीले निशा उपलब्ध गराउँछौँ र त्यसपछि अर्को ठाउँमा यो दलको समानुपातिक बन्द सूची पेश गर्नलाई उहाँहरू पुग्नुहुन्छ। त्यहाँ चाहिँ यतापट्टि भेरिफाई गरेर दिएको निशाका आधारमा त्यो शाखाले यो बन्द सूचीलाई दर्ता गर्ने काम गर्छ। त्यसो भएर हामीले सेवा प्रवाहका लागि आवश्यक जनशक्ति, स्रोत साधन, कम्प्युटर, इन्टरनेट सबै प्रबन्ध मिलाएर आउने सेवाग्राहीलाई सकेसम्म सेवा लिनलाई गाह्रो नहोस् भन्ने हिसाबले उपलब्ध स्रोत साधनलाई अत्युत्तम उपभोग गरेर सेवा प्रवाहको प्रबन्ध मिलाएका छौँ। हामीले यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको अनुसूची 1 अनुसार विभिन्न समूहको प्रतिनिधित्व मिलाउनु पर्ने जुन कानुनी व्यवस्था छ, त्यो अनुसारको प्रतिनिधित्व मिलाउनको लागि राजनीतिक दलहरूलाई उहाँहरूले तोकेका प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम पनि अस्ति 8 र 9 गते सम्पन्न गरिसकेका छौँ। त्यो विषयमा कसरी पेश गर्ने, कस्तो सूचीलाई कानुन सम्मत र सन्तुलित सूची मानिन्छ भन्ने विषयमा उहाँहरूलाई अभिमुखीकरण भइसकेको कारणले गर्दाखेरि यसपटक सूची आउँदाखेरि संशोधन गर्न नपर्ने गरी एकदमै व्यवस्थित तरिकाले कानुन सम्मत तरिकाको सूची आउँछ भन्ने हामीले अनुमान गरेका छौँ। र यद्यपि त्यसमा केही तलमाथि परेछ भने आयोगले सच्याउनको लागि फेरि 21 गतेदेखि 27 गतेको समय दिने गरी निर्वाचन कार्यक्रममा कार्यतालिका प्रकाशन भइसकेको छ। त्यो सम्भावना पनि बाँकी नै छ। तर पछि सच्याउने भन्दा पनि अहिले नै सच्याउन नपर्ने गरी आयो भने उहाँहरूको पनि कार्यबोझ कम हुन्छ र निर्वाचन आयोगको पनि कार्यबोझ कम हुन्छ भन्ने हिसाबले अभिमुखीकरण लगायतका कार्यक्रमहरू सम्पन्न गरिसकिएको छ र सन्तुलित तरिकाको सूची आउँछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। हामीले निर्वाचन आयोगको वेबसाइटमा यसको समानुपातितर्फको निर्वाचन कार्यक्रम प्रकाशन गरिसकेका छौँ। यो नेपाल राजपत्रमा पनि प्रकाशन भइसकेको छ। त्यो हिसाबले 13 र 14 गते उहाँहरूले यो बन्द सूची पेश गरिसकेपछि 15 गतेदेखि 20 गतेसम्म निर्वाचन आयोगले यसलाई भेरिफाई गरेर मिलेको छ कि छैन, समानुपातिक प्रतिनिधित्वका लागि कानुन सम्मत तरिकाले यो सही सलामत छ कि छैन भन्ने हिसाबमा हेर्छ। त्यसपछि कतै सच्याउनु पर्ने रहेछ भने उहाँहरूलाई 20 गते हामी सूचना दिन्छौँ अनि 21 गतेदेखि 27 गतेसम्म उहाँहरूले त्यसलाई सच्याएर पेश गर्नुहुन्छ। त्यसपछि पनि फेरि त्यसको दाबी विरोध फिर्ताका लगायतका कार्यक्रमहरू छँदैछन्। त्यो हिसाबले चाहिँ हामीले निर्वाचन कार्यक्रम यो निर्वाचन आयोगको वेबसाइट र नेपाल राजपत्रमा पनि प्रकाशन गरिसकेको कारणले यो सबैलाई जानकारी नै छ भन्ने विश्वास हामी गर्छौँ। र त्यही अनुसार अहिलेलाई बन्द सूची दर्ताको समय हो, त्यसमा केही संशोधन गर्नुपर्ने पर्ने भएमा पछि संशोधनको अवसर पनि पाइन्छ। यो सामूहिक रूपमा आउने भएको हुनाले आज हामीले यो सबैको व्यक्तिगत रूपमा स्वघोषणा लिँदैनौँ, तर पनि यो आचार संहिताको विषय भएको हुनाले सबैलाई आकर्षित हुन्छ नै। आज चाहिँ हामी बन्द सूची पेश गर्दाखेरि चाहिँ यो खास गरी त्यो मतदाता नामावलीमा उहाँहरूको नाम छ कि छैन लगायतका विषयहरू चाहिँ कि सर्टेन कुराहरू आज रुजु गर्छौँ। निर्वाचन आयोगको व्यस्त कार्यतालिका भएको हिसाबले अब यसलाई चाहिँ समय थप्न सकिँदैन, यही समयभित्र सम्पन्न गर्नुपर्ने छ भन्ने आयोगको बुझाइ छ। त्यो हिसाबले आज र भोलि 14 गते बेलुकी 4 बजे कार्यालय समयसम्म बेलुकी 4 बजेसम्म आउने सेवाग्राहीलाई हामीले त्योभन्दा पछिसम्म पनि सेवा दिन्छौँ, भनेको 5-6 बज्यो भने पनि सेवा दिन्छौँ। अहिलेलाई तोकिएको समय पौष 13 र 14 गते हो।